हो नमस्कार साथीहरू, हेर्नुहोस् त ल प्रदेश लोकसेवा आयोग मधेस प्रदेश जनकपुर धाम नेपालले चाहिँ भारी एकदम भारी संख्यामा विज्ञापन खुलाइसकेको छ। यति धेरै खुलाइसकेको छ कि तपाईहरुले चाहिँ कल्पना समेत गर्न सक्नुहुन्न। एकदम अवसरै अवसर आइरहेको छ। हेर्नुहोस् है त यो बीच विज्ञापन के के छ हेर्नु। ओहो, म त हेरेको बिहान हेरेको हेरै भइगयो। हेर्नुहोस् त, ज्येष्ठता तथा कार्य सम्पादन मूल्याङ्कनद्वारा पदपूर्ति हुने पदहरू भनेको छ। स्थानीय सामान्य प्रशासन 141, हेर्नु त ओहो। त्यसै गरी स्थानीय प्रशासन लेखा सहायक 5 18 जना, अनि लेखा आन्तरिक लेखा परीक्षकमा 6 जना। प्राविधिक तर्फको भयो। कार्य सम्पादन मूल्याङ्कनको हेर्नुहोस् त, कार्य सम्पादन मूल्याङ्कनको बाट पनि पदपूर्ति हुने त यति धेरै छ कि 78, स्थानीय प्रशासन सामान्य प्रशासन 78, स्थानीय प्रशासन लेखा 13 7 हैन। अब त्यसरी खुल्लातिर हेर्नु छ भने त्यस्तै छ है त, बाहरी आछ, बाहर आछ है त। यो स्थानीय प्रशासन सामान्य प्रशासनमा 64 जना हैन, 19 जना गरेर टोटल 93 जना। ल अब चाहिँ डिटेलमा बुझौँ है त यो के रहेछ। ज्येष्ठता सबै हेर्न सक्नुहुन्छ यहाँ अलिकति है। ज्येष्ठताको बाट चाहिँ कार्य सम्पादन मूल्याङ्कनबाट पदपूर्ति हुने पदहरू भनेको छ। यो स्थानीय सेवा गठन तथा सञ्चालन 2081 दफा 30 र 39 बमोजिम चाहिँ ज्येष्ठता कायम गर्ने भनेको छ। त्यो दफा चाहिँ तपाईँहरूले हेर्नुहोला। त्यसै गरी चाहिँ कार्यक्षमताको मूल्याङ्कनद्वारा पदपूर्ति हुने, अब यसमा के के योग्यता चाहिन्छ भन्ने कुरा यहीँ पनि खोलेको छ हैन, यहीँ पनि छ। र तपाईँहरूले चाहिँ स्थानीय निजामती सेवा ऐनको दफा 81 को दफा 30 र योग्यता भएको दफा 35 बमोजिम 35, 36, 37 र 38 अनुसारको कार्य सम्पादन मूल्याङ्कन हुनुपर्ने भनेर चाहिँ कुरा गरेको छ। यो अब तपाईँले डिटेल हेर्न सक्नुहुनेछ। यसले कसरी हेर्ने यो आफै पनि हेर्न सकिन्छ। यो कसरी हेर्ने पनि म अन्तिममा सिकाउनेछु। र अनि पाठ्यक्रम कसरी डाउनलोड गर्ने हैन, अनलाइन फर्म कहाँबाट भर्ने, कसरी भर्ने भनेर पनि यस भिडियोको अन्त्यतिर सिकाउनेछु। अन्त्यसम्म हेर्नुहोला। र अब हेर्नुहोस् त, दरखास्त दस्तुर जम्मा 400 मात्र छ हैन। दरखास्त समकक्षता निर्धारण गर्नुपर्ने भनेको छ। शैक्षिक योग्यताको हकमा समकक्षता, जस्तो यो विदेशमा पढेको हुन्छ भने त्यसलाई समकक्षता निर्धारण गर्नुपर्ने हुन्छ हैन, त्यो चाहिँ निर्धारण गरेर ल्याउनुपर्छ, त्यो हेर्नुहोला। त्यसै दरखास्त फारमको सम्पूर्ण महलहरूमा उल्लेख भयो भने सम्पूर्ण विवरण स्पष्ट खुलाउनु पर्ने छ भनेछ। अरू त्यस्तो खासै धेरै छैन, त्यही पनि हजुरहरू डिटेल हेर्न सक्नुहुन्छ। दरखास्त बुझाउने स्थान भनेको छ। अब यो चाहिँ अफलाइन यो उसको लागि हो है। यो चाहिँ ज्येष्ठता तथा कार्य सम्पादन मूल्याङ्कन बढुवा हुनेको हकमा चाहिँ हो यो है। अब हामी चाहिँ ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा हुने पदहरू चाहिँ हेरौँ त एकचोटि। हेर्नुहोस् त, ओहो, प्राविधिकतर्फ है त, यो चाहिँ सहायक 5 हो, नासु वा सोसह सरह हो। स्थानीय प्रशासन सामान्य प्रशासन 141 जना, यति धेरै छ कि। त्यसरी स्थानीय प्रशासन लेखा र लेखा सहायकमा 18 जना हैन, स्थानीय प्रशासन लेखा परीक्षकमा 6 जना, आन्तरिक लेखा परीक्षक है त। त्यही प्राविधिकतर्फ स्थानीय इन्जिनियरिङ सिभिल 84 जना, कृषि मत्स्य 1 जना भयो। अब हजुरहरू हेर्नु होला, म यसमा धेरै चाहिँ झुलिनँ, अलिकति अन्तिममा चाहिँ अरू थप भिडियो चाहिँ बनाउनु पर्नेछ। त्यही भएर प्राविधिक सहायक स्तर 5 होइन, यो कार्य सम्पादन मूल्याङ्कनद्वारा है त, के त यो कार्य सम्पादन मूल्याङ्कनद्वारा पदपूर्ति हुने पदहरू है त, यसमा पनि टन्नै छ। त्यसै गरी अब चाहिँ खुल्लातिर जाउँ होइन, खुल्ला तथा समावेशी पदको है त, आज माघ 2 गते खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्ने भएकाले देहाय बमोजिम योग्यता पुगेका उम्मेद्वारहरूबाट दरखास्त आह्वान गरिन्छ भनेको छ। सहायक स्तर 5 तह। साथै यस युट्युब च्यानलमा हरेक बेलुका 8:30 बजे आइक्यूको लाइभ क्लास हुन्छ साथीहरू, सब्सक्राइब गरेर बेलुका चाहिँ लाइभ क्लासमा जोडिन नभुल्नु होला। आइक्यूको तपाईँहरूको माग बमोजिम आइक्यूको लाइभ क्लास हुन्छ। ओके, अब अगाडि बढ्ने अप्राविधिक सहायक स्तर तर्फ पाँचौँ तह है त। खुल्लामा सामान्य प्रशासनमा 64 जना हैन, त्यसै गरी लेखा सहायकमा 19 जना है त। त्यसरी स्थानीय प्रशासन आन्तरिक लेखा परीक्षक 10 जना गरेर 93 जना खुल्लामा छ हैन। त्यसपछि महिलामा हेर्नुहोस् त, तिनटै गरेर 25 जना छ, टन्नै खुलेको छ, एकदम राम्रो अवसर छ, यो अवसरको सदुपयोग गर्नुहोला है। त्यसरी मधेसीमा 23 जना छ, दलित महिलामा चाहिँ 8 जना, दलितमा 7 जना, त्यसै गरी मुस्लिममा चाहिँ मुस्लिम महिलामा 6 जना है त, मुस्लिम महिलामा 6 जना, मुस्लिममा चाहिँ 4 जना, त्यसै गरी आदिवासी जनजाति महिलामा 4 जना, त्यसै गरी आदिवासीमा 2 जना है, त्यसरी थारू महिलामा 4 जना, थारूमा चाहिँ 1 जना, विपन्न खस आर्य महिलामा 3 जना, त्यसै गरी विपन्न खस आर्यमा 1 जना र अपाङ्ग महिला 1 जना भनेर चाहिँ खुलेको छ। अब यता प्राविधिक धारतर्फको हेरौँ, प्राविधिक धारतर्फ पनि टन्नै खुलेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ, स्क्रिनसट गरेर पनि हेर्न सक्नुहुनेछ है त। अब यसको योग्यताहरू चाहिँ के रहेछन् त एकचोटि सरसरी हेरौँ। पाठ्यक्रम बमोजिम अब परीक्षाको किसिम चाहिँ पाठ्यक्रम बमोजिम लिखित कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता हैन, लिखित परीक्षा चाहिँ परीक्षा प्रकाशन गरिनेछ भनेको छ, यो चाहिँ पछि हुनेछ। परीक्षा केन्द्र जनकपुर धाम है त, कहाँ रहेछ त जनकपुर धाम मात्र रहेछ परीक्षा केन्द्र। त्यसै दरखास्त दस्तुर भनेको छ, पैसा कति तिर्नु पर्यो त रु 400 रुपियाँ एउटा उसको लागि बुझाउनु पर्यो। तर पछि एका थप किसिम समूह खुल्ला र समावेशीका लागि 200 थप दस्तुर बुझाउनु पर्नेछ भनेको। अब तपाईँले चाहिँ खुल्लामा भर्नुभयो अनि अर्को चाहिँ दलितमा भर्नु भने थप 200 जम्मा, त्यसै गरी दलित पनि भर्नुभयो, त्यसै गरी अर्को हैन महिला पनि भर्नुभयो भने 2-200 थप्दै जानु पर्यो, प्रत्येक सेवा समूह बापत 2-200 थप्दै जानु पर्यो। दरखास्त दिने अन्तिम मिति चाहिँ 2082 10 22 गतेबाट गते हैन सिङ्गल दस्तुर र दोबर दस्तुर चाहिँ 29 गतेसम्म चाहिँ दोबर दस्तुर तिरेपछि हुन्छ। अनि विधि जी आयोगको अनलाइन दरखास्त प्रणालीबाट फारम सबमिट गरेपछि माई एप्लिकेसनमा क्लिक गरी एप्लिकेसनमा क्लिक गर्ने, त्यसपछि आफूले अप्लाई गरेको विज्ञापनको पे बटन क्लिक गर्ने, बैंक अप्सनमा राष्ट्रिय बैंक वा नेपाल बैंक लिमिटेड चयन गर्न, अनलाइन अफलाइन पेमेन्ट मध्ये कुनै एक अप्सन छनौट गरी भुक्तानी गर्न सकिन्छ भनेको छ। अनि त्यसै गरी अनलाइन पेमेन्टबाट भुक्तानी गर्नलाई चाहिँ के गर्नु पर्यो त अनलाइन पेमेन्ट सेलेक्ट गरी नेक्स्ट क्लिक गर्ने र त्यसपछि कनेक्ट आइपिएसमा गरी रकम भुक्तानी गर्न सकिनेछ। अनलाइन पेमेन्ट गर्ने उम्मेदवारले तोकिएका वालेटहरू मध्ये कुनै एकको प्रयोग गरी तत्कालै भुक्तानी, वालेट त्यहाँ अब दिएको हुन्छ अप्सन हैन, अब कुन कुन अप्सन मैले पनि हेरिसकेको छैन, तपाईहरुले चाहिँ वालेटबाट पनि पेमेन्ट गर्न सक्नुहुनेछ है त। त्यसरी अफलाइन, अब अफलाइनको लागि तरिका के छ त भन्दा राष्ट्रिय वाणिज्य बैंक तथा नेपाल बैंक लिमिटेड छनौट गरिसके अफलाइन पेमेन्ट चयन गरी नेक्स्टमा क्लिक गर्ने, त्यसपछि क्लिक गरी क्लिक हेयरमा गरी अब यो चाहिँ हेर्नु होला, भाउचर डाउनलोड गर्नु पर्यो हैन, डाउनलोड गरेर प्रिन्ट गर्ने, सोही भाउचर सहित सम्बन्धित बैंकमा गई तोकिएको रकम भुक्तानी गर्न सकिनेछ। दरखास्त दस्तुर बुझाउने अवधि चाहिँ 10-29 गते छ। उम्मेद्वारको हक भनेको छ कसले दिन पाए त 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेका है त ले चाहिँ दिन पाउने भयो। महिला तथा अपाङ्ग भएका उम्मेद्वारको हकमा 40 वर्ष ननागेका र यो चाहिँ ऐनमा छ, ऐनमा मजाले पढे पनि हुन्छ। अपलोड गर्ने कागजातहरू शैक्षिक योग्यता अपलोड गर्नु पर्यो, अनुभव छ भने अपलोड गर्नु पर्यो, नत्र नभए पनि हुन्छ। व्यवसाय अनुमति प्रमाणपत्र है, व्यवसाय अनुमति प्रमाणपत्र के भन्नु खोज्यो यो खासै चाहिँदैन, यो चाहिँ कहाँबाट चाहिँ ल्याएर राखे यो हैन, व्यवसाय के व्यवसाय गर्ने हो र खै। समावेशी समूह खुल्ने कागजात लगायत सम्बन्धित विज्ञापनमा तोकिएको कागजपत्र अनलाइन दरखास्त प्रणालीमा तोकिएको स्थानमा PDF फर्मेटमा अपलोड गर्नुपर्ने छ है त। सबै उम्मेद्वारले आफ्नो फोटो, दस्तखत र नागरिकताको प्रमाणपत्र स्क्यान गरी JPG फर्मेटमा अपलोड गर्नुपर्छ हेर्नु त। यहाँ चाहिँ PDF, अब त्यो भर्दाखेरि PDF भने PDF गर्नु पर्यो, नत्र JPG भने JPG गर्नु पर्यो है त। त्यसै दरखास्तमा उल्लेख गरेका विवरणका सम्बन्धमा उम्मेद्वार स्वयं पूर्ण जिम्मेवार र जवाबदेही हुनुपर्नेछ। विज्ञापन एकपटक आवेदन दिइसकेपछि सोही विज्ञापन पुनः थपघट र दरखास्त सच्याउन सकिने छैन भनेको छ। अब तल भनेको छ यो सेवामा काम गर्ने भने चाहिँ कुन अब जुन सेवासँग तपाईँ सिफारिस छ त्यही अनुसार काम गर्नु पर्यो, तलब चाहिँ तोके बमोजिम हुन्छ। अब यो योग्यता हजुरहरूले एकचोटि मजाले हेर्न सक्नुहुन्छ, धेरै साथीहरू चाहिँ झुकिने चाहिँ पाउँछै पाउनु हुने हुन्छ। अब योग्यता स्थानीय प्रशासन सामान्य प्रशासनको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र तथा सो सरह उत्तीर्ण भए। अनि स्थानीय प्रशासन लेखा हैन व्यवस्थापन वा वाणिज्य शास्त्रमा प्रवीणता प्रमाणपत्र कह वा गणित, तथ्याङ्कशास्त्र, अर्थशास्त्र वा जनप्रशासन मध्ये कुनै एक मूल विषय परिपूर्णता प्रमाणपत्र उत्तीर्ण गरेको भनेको छ है त। यसको के रहेछ त एसएल एचएसइबी है त, +2 पास गरेको हुन पर्यो एचएसइबी। अब अरू हजुरहरूले यसो आफै पनि हेर्न सक्नुहुन्छ, भिडियोलाई पज गरेर अथवा स्क्रिनसट गरेर। त्यसै गरी अब यहाँ चाहिँ विभिन्न निर्देशनहरू दिएको छ, यो पनि राम्रोसँग अध्ययन गर्नु होला के के चाहिने हो हैन। अनि खुल्ला तथा समावेशी परीक्षाको लागि सूचना भनेको छ, त्यसपछि द्रव्यष्टि भनेको छ, यो पनि एकचोटि सरसरी हेर्नु होला है त। अब के के रहेछ भन्ने कुरा हेर्न होला। अब म चाहिँ पाठ्यक्रम कसरी हेर्न सकिन्छ भनेर हजुरलाई सरसरी सिकाउन जाँदैछु। पाठ्यक्रम हेर्नको लागि तपाईले चाहिँ के गर्नु पर्यो, सुरुमा चाहिँ तपाईको कुनै पनि गुगल क्रोम हैन अथवा चाहिँ ब्राउजरमा गएर यसो के सर्च गर्नु पर्यो भन्दाखेरि PPSC हैन मधेस भनेर हान्नुभयो भने MADHESSH भनेर हान्नुभयो, इन्टर गर्नुभयो भने यहाँनिर province public service commission Janakpur Dham Madhesh भनेर देखाउँछ हैन। अब यसभित्र क्लिक गर्ने है, यसमा क्लिक गरिसकेपछि अब तपाईहरु देख्न सकिन्छ यहाँ यो ड्यासबोर्ड यस्तो आउँछ, त्यो मधेस प्रदेशको चाहिँ लोकसेवा आयोगको ड्यासबोर्ड। अनि तपाई चाहिँ पाठ्यक्रममा जानु पर्यो, यहाँ सिधै माथि नै छ। अनि प्रदेश निजामती सेवाको पाठ्यक्रम भन्छ, स्थानीय सरकारी सेवाको पाठ्यक्रम भन्छ, यिनमा केही पनि राखेको छैन है त। त्यो तपाई चाहिँ केमा जानु पर्यो, प्रदेश निजामती र स्थानीय सरकारी सेवाको संयुक्त पाठ्यक्रम भनेको छ, यसमा जानु पर्यो। अनि यहाँनिर चाहिँ कुनै किवर्ड है त, किवर्ड सर्च गर्नुभयो भने जस्तो पाँचौं भनेर सर्च गर्नुभयो भने आउँछ। अब धेरै आउँछ पाँचौँको, त्यसमध्ये तपाईँहरूले चाहिँ छान्नु पर्यो है त। प्रदेश निजामती यो चाहिँ कृषिको भयो, कृषि फुड, त्यसै गरी प्रदेश निजामती स्थानीय नर्सिङ है, नर्सिङ भयो, हेल्थ असिस्टेन्ट भयो, प्राविधिक समूह प्राविधिक शिक्षातिरको भयो हैन। त्यसै गरी मेडिकल ल्याब टेक्नोलोजीको भयो, अरू हेर्नु पर्यो नेक्स्ट 2 नम्बरमा थिचेर स्थानीय जनरल वन फरेस्ट्रीतिरको भयो हैन, हाइवे भयो, सिभिल भयो, एग्रिकल्चर भयो, अझै आएको रहन्छ, सायद लास्टतिर हुनुपर्छ। सहायक पाँचौँ स्थानीय सरकारी फार्मेसी इन्जिनियरिङ सिभिल यहाँ त देखाएन, फेरि हेरौँ है त एकचोटि, फेरि हेरौँ पाँचौँ है, पाँचौँ गरेपछि यसमा त केही सिभिल उपसमूह छ, खापा सट्टे चौथो पाँचौँ नै सर्च नगरेर हेर्नु पर्ने भयो। एकचोटि यसलाई रिफ्रेस गरेँ है त, मैले यसलाई रिफ्रेस गरेँ। त्यसपछि चौथो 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 अब कता राखेको छ कि हटायो कि नहटाउनु पर्ने हो है, फेरि हेर्नु पर्ने भयो। चौथो तह तिनटा मात्रै छ हैन। चौथो तह technician, science agri, marketing, food nutrition, सहायक चौथो खापा सट्टे, चौथो अहेब कोल्ड चेन, त्यसै गरी चौथो अनमी पदको, चौथो तहको सहायक पाँचौँ कृषिको आयो, पाँचौँको यो नर्सिङको आयो, सुपरभाइजरको आयो, समूह प्राविधिक पदको सहायक पाँचौँ शिक्षातिरको आयो हैन। त्यसै गरी यहाँ कतै छ है। त्यसै टेक्नोलोजी समूह, ल्याब समूह, ल्याब टेक्निसियन पद, कन्जर्भेसन, मेडिकल सेवा, उप आर्किटेक्ट है त, आर्किटेक्ट। त्यसै गरी अर्को पनि हेर्दै जाउँ हामी यहाँ पाँचौँ तहको प्राविधिक सहायक, त्यसै गरी यो जनरल फरेस्ट्री, यो चाहिँ चौथो नायब प्राविधिक सहायक राखेकै छैन त है, राखेकै छैन भनेपछि यो सायद अपलोड गर्दै होला है त, सायद अपलोड गर्छ, यहाँ छैन अहिलेसम्म भेटिएन। यहीँ देखाउनु पर्ने यहीँ हो है त, देखाउनु पर्ने यहीँ हो, तर यहाँ चाहिँ अहिलेसम्म भेटिएको छैन हैन। सायद यसले पहिलाको पुरानो पाठ्यक्रमलाई हटाएर अहिले नयाँ पाठ्यक्रम राख्दै होला है त, राख्दै होला। त्यसको लागि यहाँ अपलोड गरेको देखिएन है त, अपलोड गरेको देखिएन। यहीँ तपाईहरुले चाहिँ आएर हेर्ने सबैको पाठ्यक्रम यही हो। अब यसमा प्रदेश निजामती सेवातिर राखेको छ र एउटै हो आखिर यो।
यतातिर हेरौँ त, प्रदेश निजामती सेवाको प्रशासन सेवा अप्राविधिक चौथो तह भनेर भन्यो। त्यसपछि पाँच प्रदेश निजामती सेवा अप्राविधिक प्रशासन लेखासम्म पाँचौँ तहको विज्ञापन भनेर यसमा हेर त, यहाँनिर चाहिँ मङ्सिर 24 2082 भनेपछि यहाँ अपलोड गरेको रहेछ है त। पक्कै पनि यही हेरौँ, यसमा भित्र के भनेको रहेछ यहाँ हेर्न पर्यो है। अनि यहाँनिर भनेको छ प्रदेश लोकसेवा आयोग प्रदेश नम्बर सहायक 5 स्वस्वरूप अन्तरसेवा प्रतियोगिता अन्तरसेवाको लागि रहेछ है त। यो चाहिँ अन्तरसेवा परीक्षाको एकदम पट्ट भनेर रहेछ। प्रदेश निजामती सेवा प्राविधिक यहाँ फेरि ऊ भनेको छ, कस्तो त नि यो प्रदेश निजामती सेवा, यहाँभित्र फेरि अन्तर सेवा भनेको छ है। खुल्ला तथा अन्तर सेवा नै भन्ने रहेछ भनेपछि खुल्ला तथा अन्तर सेवा परीक्षाको है त, परीक्षाको पाठ्यक्रम यता एवं परीक्षा प्रणाली भनेको छ। यही नै है त साथीहरू, यही नै रहेछ यसको। यहाँ यतापट्टि अर्को उसमा राखेको रहेछ। यो चाहिँ पाठ्यक्रम भयो है, तपाईहरुले चाहिँ हेर्न सक्नुहुनेछ पाठ्यक्रम है। फर्स्ट पेजमा प्राप्ताङ्कको 100% अङ्क द्वितीय चरण र सेकेन्ड फेजमा प्राप्त जोली है त। यसमा चाहिँ फर्स्ट फेज हैन को चाहिँ सबै अङ्क चाहिँ के गर्दो रहेछ, जोड्ने रहेछ है त। सबै अङ्क के गर्दो रहेछ त, जोड्दो रहेछ, 100% नै जोड्ने रहेछ। यति हो। अब तपाईहरुले चाहिँ मजाले यहाँ पाठ्यक्रम डाउनलोड गरेर हेर्न सक्नुहुनेछ। र अब चाहिँ अनलाइनबाट कसरी फर्म भर्ने भनेर चाहिँ अब म थोरै, धेरै त होइन, थोरै चाहिँ सिकाउने छु। यसको प्रथम त ड्यासबोर्डमा जाउँ हामीहरू। ड्यासबोर्डमा जान कस्तो हो त, फेरि म चाहिँ यहाँ पिपिएससी मधेस भनेर हान्छु, त्यसैलाई चाहिँ रिफ्रेस गर्दा पिपिएससी मधेस भनेर सर्च गर्नु पर्यो। त्यसपछि यहाँ अघि बाहिर पनि पट्टि पनि देखाएको थियो है त, बाहिरपट्टि पनि देखाएको थियो। त्यहाँबाट चाहिँ तपाईँहरूले के गर्नु पर्यो त, आए पनि हुन्छ हैन। सेवा भनेको छ, यो अनलाइन दरखास्त प्रणाली भनेर चाहिँ यहाँनिर के छ, यहाँ चाहिँ तपाईँहरूले गर्नु पर्यो, क्लिक गर्नु पर्यो हैन। यसको अब चाप सर्भरमा बढी चाप भयो भने यहाँनिर चाहिँ तलपट्टि है, यहाँनिर चाहिँ दिएको रहेछ login, user name, email, password भनेर चाहिँ भनेको छ, लगइन भनेको छ। अर्को चाहिँ नयाँ बनाउने चाहिँ छैन है, ल छैन। यहाँ चाहिँ माथि खुल्छ, यो खुलिसकेपछि सबै खुल्यो भने अनि त्यसपछि तपाईँहरूले चाहिँ यो ड्यासबोर्ड खुल्यो भने मजाले भर्न सकिन्छ है त। ल ओके, अहिलेसम्म भिडियो हेर्नुभएको सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद दिँदै यस भिडियोलाई आफ्नो साथीहरूमा सेयर गरिदिनु होला, साथै यस भिडियोलाई लाइक र सब्सक्राइब गरिदिन पनि अनुरोध गर्दै र अन्तिममा एउटा महत्त्वपूर्ण सूचना चाहिँ यस युट्युब च्यानलमा हरेक दिन बेलुका 8:30 बजे आइक्यूको लाइभ तयारी क्लास हुन्छ, जोडिन नबिर्सिनु होला है। धन्यवाद, नमस्कार।